आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका बारेको दृष्टिकोणका विषयमा छलफल गर्दछौं र लगातार रूपमा संविधान सभाको निर्वाचन भएदेखि आजसम्म हामीले भन्दै आएको र सबै मिडियाहरूमा भन्दै गरेको नेपालको राजनीति संक्रमणकालीन छ र यो कहिले टुङ्गिएला अथवा हाम्रो संविधान सभाले संविधान कहिले बनाइसक्ला र कस्तो संविधान बनाउला भन्ने विषयमा धेरै छलफल गर्दै आएका थियौं र सम्भवतः हामी संविधान सभाको अन्तिम दिनको पहिलो दिनमा आज उपस्थित छौं कि कानुनी, राजनीतिक र संवैधानिक रूपमा समेत यो संविधान सभा अब भोलिभन्दा पर जान नसक्ने परिस्थिति खडा भएको छ र यति बेला नै नयाँ संविधान जारी गर्नका लागि सबैभन्दा पेचिलो मुद्दाका रूपमा संघीयता केन्द्र भागमा आइपुगेको छ र संघीयतालाई आफ्नो अनुकूलमा व्याख्या गर्ने काम हुँदै आए पनि जातीय पहिचान सहितको संघीयता वा नाम मात्रको संघीयता वा गैर जातीय पहिचानको संघीयता जस्ता कुरा एकदम जटिल मोडमा पुगेको छ। राजनीतिक दलहरूका बीचमा निकै रस्साकसी खालको छलफल, बहस, आरोप, आलोचना, घोचपेचहरू समेत पनि हामीले सुन्दै आएका छौँ र यति हुँदा हुँदै पनि सबै राजनीतिक दलका नेताहरूले भोलि बेलुकासम्ममा वा जेठ 14 गते मध्यरातिसम्ममा हामी सहमतिमा संविधान घोषणा गर्दछौँ भन्ने भनाइ यथावत रूपमा जारी छ र विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति, सम्प्रदाय र पेसा वर्गका मानिसहरू र विभिन्न राजनीतिक आस्था र विचारका मानिसहरू समेत हाम्रो अधिकार संविधानमा कसरी व्यवस्थित हुन्छ भन्ने बारेमा सबैभन्दा बढ्ता जागरुक भएको जस्तो समेत देखिएको छ र सडक तातेको छ र देशका विभिन्न भागहरूमा बन्द हडताल यथावत कायम छ। यी र यस्तै परिवेशमा सर्वोच्च अदालतले पछिल्लो पटक गरेको फैसला, त्यसको सबैभन्दा ठूलो चापमा परेका राजनीतिक दलहरू र संविधान सभाको भविष्य र हाम्रो संविधान कस्तो बन्छ भन्ने विषयमा आज हामीले छलफल गर्दैछौँ। मसँग आज छलफलका लागि नेपालको राजनीतिक आन्दोलन र विशेष गरी नागरिक आन्दोलनका पक्षमा, नागरिक हक अधिकारका पक्षमा निरन्तर रूपमा कलम चलाइरहनुभएका, वकालत गर्दै आइरहनुभएका सिद्धहस्त दुईजना अतिथि मसँग हुनुहुन्छ। त्यसका लागि राजनीतिक विश्लेषक सीके लाल र प्राध्यापक कृष्ण खनाल मसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब राजनीति शास्त्रीका हिसाबले म कृष्ण सरबाट कुरा सुरु गरौँ। जुन अनुमान र जुन परिवेशमा हामी थियौँ र सहमतिमा संविधान बन्ला भन्ने आशा गर्दै थियौँ र सँगसँगै संविधान सभाबाट नै संविधान जारी हुनुपर्दछ भन्दै थियौँ, त्यस्तै बेलामा सर्वोच्च अदालतको फैसला कतिपय सन्दर्भमा पूर्व अनुमानित र कतिपय सन्दर्भमा आश्चर्यजनक र कतिपय सन्दर्भमा अनावश्यक सक्रियता भन्ने जस्ता तीनवटा कोणका बीचबाट सर्वोच्चको फैसला आइसक्यो। यसलाई सरले कसरी हेर्नुभयो?
अब सर्वोच्चको फैसलाका बारेमा थुप्रै व्याख्या विश्लेषण हुन सक्छन्। अब यो उसको क्षेत्राधिकारको कुरा हो कि होइनदेखि यावत कुराहरूमा प्रश्न उठ्न सक्दछ। तर मैले कसरी हेरेको छु भन्दाखेरि संविधान सभाको म्याद सभासदहरू आफैले तोकेका हुन्, सर्वोच्चले तोकिदिएको होइन, होइन? र अन्तरिम संसदले तोक्यो भनौँ न, अन्तरिम संविधान बनाउँदाखेरि 2 वर्ष भनेर, तर निर्वाचित भएर आएका यिनै 601ले तोकेका हुन् 4 वर्ष।
हुनेछ भन्ने
सर्वोच्चले गएको चाहिँ मङ्सिरमा गरेको फैसला त उनलाई रिमाइन्ड गराएको, तिम्रो म्याद सकिन्छ 6 महिनामा, त्योभित्र काम सम्पन्न गर भनेर गरेको हो। मैले चाहिँ त्यसरी लिन्छु, उसले आफैले निर्धारण गरिदिएको होइन। एउटा त्यो कुरा हो। दोस्रो चाहिँ तपाईँको 6 महिनाको अवधि त्यो रिमाइन्डरको लागि पर्याप्त थियो त्यतिखेर।
त्यति बेला
तर अर्को किसिमबाट पनि हामी हेर्न सक्दछौँ, यो पछिल्लो 6 महिना म्याद थपिएको पनि संविधानकै बारेमा नेताहरू पसिना काटेर लागेको चाहिँ मुस्किलले 2 महिना भएको छ। त्यो हिसाबले हेर्दाखेरि मलाई आफैलाई पनि व्यक्तिगत रूपमा लाग्थ्यो कि उहाँहरूले राजनीतिक निर्णय गर्दैमा संविधानका कतिपय प्राविधिक कुराहरू पनि हुन्छन्, त्यो पुरा गर्न समय पुग्छ कि पुग्दैन। अब आजसम्म त निर्णय बाँकी छ, हेर्नुहोस् न, भोलिसम्म अघि तपाईँले भने जस्तै भोलिसम्म संविधान ल्याउँछौँ भनेर नेताहरू आजसम्म भन्न छोडेका छैनन्।
प्रक्रियामा लाने छैनन्,
तर अब ल्याउने के हो त, उहाँहरूको चाहिँ संयुक्त वक्तव्य जारी गरेर संविधान त अब आउँदैन होला।
तरिका के हो, विधि के हो?
संविधानका केही आफ्ना निश्चित मापदण्डहरू छन्, त्यसका चाहिँ शब्दहरूका केही निश्चित अर्थ छन् र संविधान भनौँ न भरे भोलि आएछ राति भनेदेखि 15 गते बिहानै कोही मान्छे कोर्टमा पनि जान सक्छ नि त, भने संविधानको शब्दहरूका त्यति अर्थ हुन्छ।
संविधानका विषयमा हामी छलफल गरौँ।
त्यस हिसाबले मलाई के लाग्दछ भन्दाखेरि अहिलेको यो अब अलिकति
होइन, जुन सर्वोच्चले जसरी सक्रियतापूर्वक देखाएर र अझ खास गरी
होइन, मलाई यस्तो यसरी हेरेको छु मैले, सर्वोच्चको कुरा चाहिँ नि तपाईँ कता कता अलिकति यो यतिखेर जुन भनौँ न जुन एउटा हामीलाई समय थियो, जुन हतारो त्यहाँ भयो, त्यो हतारोले गर्दाखेरि कहिलेकाहीँ अलिकति बुझ्न कठिन छ कि साँच्चै अब हामी द्वन्द्वमा जानला त होइन, व्यवस्थापिका र
न्यायालयका बीचमा।
न्यायालयका बिचमा। किन भन्दाखेरि मुद्दाका व्याख्याहरू, संविधानका व्याख्या, फैसलाका व्याख्या गर्ने अनेकौं ठाउँहरू निस्कन सक्छ। कथम कदाचित भोलि चाहिँ नि व्यवस्थापिकाले अर्को बाटो, अर्को व्याख्या समातेर अगाडि बढ्यो भने के हुन्छ त फेरि? त्यो भएको हुनाले अलिकति समयको लागि हेर्दाखेरि सायद हाम्रो सुझबुझ चाहिँ नि पर्याप्त रूपमा पुगेन कि भन्ने कुरा मलाई पनि फिल हुन्छ।
सिकेलालजी, तपाईँले जसरी हेर्नुभयो कि यो सर्वोच्चको पछाडिको फैसला, अझ मैले त त्यसलाई सक्रियता भने र मैले आफै लेख्दाखेरि त्यसलाई चाहिँ भदौ 12 को पुनरावृत्ति पनि भने, त्यो हाम्रा आफ्ना निजी धारणा भए। तर ठ्याक्कै यति बेला संविधान सभाका सदस्यको अवधि, उनीहरूको कार्यक्षमता, उनीहरूको के हुने, कति सम्भव असम्भव भन्ने कुरा छाडिदिएर हेऱ्यो भने सर्वोच्चको फैसला, पछिल्लो फैसला, खास गरी अन्तरिम आदेशलाई कसरी हेर्ने?
तीनटा कुरा, नीति, नियम, नियत, तीनटै दृष्टिकोणले हेरौँ।
नियत
नीतिको आधारमा हेर्ने हो भने नेपालमा संसदीय व्यवस्था छ। संसदीय व्यवस्थामा संसदको सर्वोच्चता लागू हुन्छ। त्यो अर्थमा संसदलाई चुनौती दिएको देखियो, नीति अनुकूल भएन।
नीति
नियम अनुसार भन्ने हो भने पहिले वर्ष दिन थप्न चाहिँ मिल्ने, 6 महिना पनि थप्न मिल्ने, अहिले 3 महिना, अहिले आएर चाहिँ 3 महिना थप्न नमिल्ने, यो नियमको चाहिँ कुन अर्थ हो?
3 महिना पनि
नियम अनुसार पनि यो उपयुक्त देखिएन। नियतको हिसाबले निर्णय गर्ने व्यक्तिको नियत राम्रै होला, तर प्रभावको दृष्टिकोणबाट नियत हेर्दाखेरि यो फैसलाको असर चाहिँ अदालती सत्ता पलटको जस्तो हुने किसिमको देखियो नि त। किनभने यसले चाहिँ कस्तो प्रभाव उत्पन्न गर्ने भयो भने एउटा संवैधानिक शून्यतातर्फ लाने अथवा हतारमा कसैले पनि स्वीकार नगर्ने संविधान ल्याउने किसिमको अवस्था सृजना भयो भन्दाखेरि त्यो हिसाबले पनि यो उपयुक्त देखिएन। यो सबैले हेर्दाखेरि के देखियो भने नेपालमा अहिले पनि एउटा यस्तो समुदाय छ जसलाई के लाग्छ भने यो सर्वोच्च सत्य भन्ने ब्रह्माजीले हामीलाई लेखेर दिएका छन् हाम्रो ललाटमा, हामीले जे गर्दैछौँ त्यो मात्रै ठिक छ, बाँकी सबै गलत हो भन्ने किसिमको समुदायको हालिमुहाली नेपाली समाजमा कायम छ भनेर देखियो।
छ भन्दा अब यो यसलाई कसरी लिने? अब सर्वोच्चले जे फैसला गर्यो, यहाँले जसरी भन्यो नीतिका हिसाबले, नियमका हिसाबले र नियतका हिसाबले, तीनवटै हिसाबले हेर्दाखेरि यसमा गम्भीर त्रुटि यहाँले जसरी उल्लेख गर्नुभयो त्यसका हिसाबले भन्दाखेरि जस्तो पाकिस्तानको त्यहाँको प्रधानमन्त्रीलाई त्यहाँको अदालतले जसरी गर्यो र भारतमा केही समय अगाडिदेखि न्यायालय जसरी सक्रिय हुन खोज्दैछ त्यसैको प्रभावमा छ या
होइन, यो अलि भिन्दै किसिमको हो। यो के भयो भने एक थरी छन् जसमा चाहिँ के भाव छ भने यसभन्दा अघि जे थियो त्यो त स्वर्णिम थियो, त्यो स्वर्णिम दिन फिर्ता ल्याउनु पर्छ। अर्को एक थरी छ जसलाई के लाग्छ भने होइन, हिजोको दिन जुन थियो त्यो त हिलाम्य थियो, त्यहाँबाट कमल फुलाउनु पर्छ। यो दुईटा बीचको द्वन्द्व चाहिँ जारी छ भनेर देखाउँछ। द्वन्द्व चाहिँ सकिएको छैन, स्वरूप परिवर्तन भए होला होइन, हिंसात्मकबाट शान्तिपूर्ण भए होला, तर द्वन्द्व चाहिँ नेपाली समाजमा, नेपालको राजनीतिमा र समाजमा जारी छ।
सर अब यसलाई सिकेलालजीले भने जस्तै भन्दा जस्तो संसदीय सर्वोच्चता कि न्यायिक सर्वोच्चता?
होइन, मलाई होइन सिकेजीको कुरामा होइन, उहाँको कुरामा खासै असहमत हुन पर्ने ठाउँ छैन। कन्भेन्सनल सेन्समा अब संसदको सर्वोच्चता भन्ने कुरा पनि पाउन कठिन छ। हेर्नुहोस्, अब बेलायत एउटा अपवाद होला होइन, जहाँ लिखित संविधान छ, लिखित संविधानमा संसदीय सर्वोच्चता मेल खाँदैन। त्यो वास्तवमा संविधानको सर्वोच्चता हो।
ए ए ए ए
संविधानको सर्वोच्चतालाई व्याख्या गर्ने एउटा मोनोपोली चाहिँ बेला बेलामा न्यायालयले लिन्छ हेर्नुहोस्, त्यसले गर्दाखेरि आएको। तर हामी कहाँ त्योभन्दा पनि अर्को अवस्था हो। अहिले त अन्तरिम संविधान हो, हामीसँग प्रणाली छैन। तपाईँले भने जस्तै जुडिसियल एक्टिभिजम पनि कुनै न कुनै किसिमबाट एक्सेप्टेड छ, अनएक्सेप्टेड कुरा होइन त्यो। तर जुडिसियल एक्टिभिजम त्यस्तो बेलामा एक्सपेक्टेड हो कि जसले सिस्टमलाई मद्दत गर्दछ, प्रणालीलाई अगाडि बढाउनलाई त्यो एक्टिभिजमले मद्दत गर्यो भनेदेखि त्यो संविधानका टेक्स्टमा के लेखेको छ भनेर हेर्नु पर्दैन, ओभरअल स्पिडलाई हेर्ने हो। हेर्नुहोस्, कन्स्टिट्युसन संविधानले लक्ष्य गरेको प्रक्रिया र प्रणाली अगाडि बढाउनका लागि कहिलेकाहीँ जुडिसियल एक्टिभिजम आउँछ, नआउने होइन त्यो। तर अहिले चाहिँ नि अब यो अस्तिको फैसलाले हामीलाई केलाई मद्दत गर्दछ त्यो चाहिँ बुझ्न कठिन छ। संविधान ल्याउनमा मद्दत गर्छ कि या अन्तरिम संविधान भनेको त अन्तरिम हो त यो अस्थायी हो, सबैलाई थाहा छ।
मद्दत गर्छ वा
यसले यसैको आधारमा कुनै प्रणाली विकास हुँदैन।
त्यो भएको हुनाले यो चाहिँ नि यसरी पनि हेर्न सकिन्छ जस्तो लाग्दछ। र यो मलाई के लाग्छ भने अलिकति मैले केही प्रतिक्रियात्मकका कुराहरू पनि देखिरहेको छु। हेर्नुहोस्, यो कता कता हिडन एउटा कन्फ्लिक्ट जुन छ संविधान निर्माणका क्रममा न्यायपालिका का बीचमा होइन, जसरी आएर न्यायाधीशहरू नै बारम्बार यसमा यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर नेताहरूसँग भेट्न गएका कुराहरू, आफ्ना कुराहरू राखेको, त्यसले के देखाएको छ भनेदेखि हिजोदेखि नै एउटा द्वन्द्व विकसित भइरहेको थियो।
का बारेमा जे प्रश्न उठ्दै आयो उसो गर्नु हुँदैन,
र कता कता यो चाहिँ नि हामीले भन्दा भन्दै त्यो भाषा हेर्दाखेरि कस्तो लाग्छ भनेदेखि फैसलाको भाषा हेर्दाखेरि त्यो एउटा ए हामीले भन्दा भन्दै नटेर्ने भन्ने खालको त्यस्तो खालको कुराहरू पनि झल्कन्छ।
कुनै फैसला नभए जस्तो ठानेर
हेर्नुहोस्, त्यसले गर्दाखेरि यो वास्तवमा त्यति हेल्दी ऊ चाहिँ नि होइन। अब होला कसैले भने भोलि बिहान बेलुका संविधान निस्किँदाखेरि काम गर्यो भनेर खुसी हुने एउटा कुरा होला। अब तपाईँले भन्नु संविधानका बारेमा निस्कन सक्दै सक्दैन, त्यो छुट्टै बहसको विषय हुन सक्दछ। एउटा कागज निकाल्ने बित्तिकै संविधान निस्कियो भयो भनेर औपचारिकता पुरा गर्दैमा त्यो नहुन पनि सक्दछ। त्यसैले एउटा गम्भीर अवस्थामा ल्याइदिएको छ। जस्तो भोलि यदि संविधान निस्केन भने के हुन्छ त? कतिपय अब
त्यसको दोष
होइन, दोष त अब यस्तो आउँछ जस्तो लाग्छ मलाई। मेरो आफ्नो मूल्याङ्कनमा 4 वर्षमा यहाँनिर आइपुग्दाखेरि संविधान सभा असफलतातिर जाने सङ्केत पनि देखा पर्दै थियो। अब त्यसको दोष त यो त बिचमा त ब्रेक गरेर त मूल्याङ्कन गर्ने 4 वर्ष संविधान सकेन भनेर पन्छाएर दोष लगाउने एउटा कुरा हो होइन।
एउटा कुरा होला।
पछिल्लोमा मान्छेले आशावादी भएर हेर्दै थिए, किन भन्दाखेरि हामी सबै हामी धरातलमा उभिन थालेका थियौँ, मागहरू प्रखर रूपमा आउन थालेका थिए। सरकारले आज अथवा दलहरूले आज एउटा माग पुरा गर्छ, भोलिपल्ट फेरि त्यसको विपरीत माग पुरा गर्नुपर्ने अवस्थामा आइरहेको बेला थियो।
भोलि अर्को गर्छ।
र यो खालको एउटा उकुस मुकुस र के भन्छ यो प्रसव वेदनामा मुलुक थियो। त्यो प्रसव वेदनामा साँच्चै यो बिचको सर्जरी गरेर निकालेको हो कि अब सर्जरी गरेर पनि सेफली निस्कने हो कि होइन, यो जबरजस्ती सर्जरीको अवस्था हामी पुगे जस्तो लाग्छ मलाई।
सिकेलाल, जस्तो यो न्यायालयको एउटा कुरा गर्दाखेरि मङ्सिर 9 देखि यता जुन सरकारले पछि त्यसलाई एउटा रिभ्यू गरौँ भन्ने ढङ्गले 2-3 पटक सर्वोच्चमै गएर कोसिस पनि गर्यो र अघि किशन सरले भने जस्तै गरेर न्यायपालिका कस्तो बनाउने भन्ने विषयमा न्यायाधीशहरूबाट एकदम ह्युज क्राई पनि देखियो र त्यसैलाई बल पुर्याउने गरेर केही हामीले र कहिलेकाहीँ दाइले नै लेखेको शब्दकै भन्ने हो भने नेपालका केही कुलाक र पुरेतहरूले जे भन्थे त्यस्तै खालका मानिसहरू चाहिँ एउटा कित्तामा उभिने र सर्वोच्चमा पनि प्रधान न्यायाधीशले नै त्यो अन्तरिम आदेश दिने फैसला आफ्नै चाहिँ सक्रियतामा गर्ने जस्तो कुरा हेर्दा उहाँको गर्ने राइट होला र उहाँले अरू कोही न्यायाधीशलाई विश्वास नगरेर आफै अघि सरेको जस्तो परिस्थितिलाई विश्लेषण गर्दा यो टक्राव हिडन एकदम टक्करको उत्कर्ष मान्ने
यो असफल क्रान्तिका लक्षणहरू, क्रान्ति सम्पन्न भएपछि त्यसलाई संस्थागत गर्नलाई परिवर्तन गर्नुपर्ने कुरामा पहिलो प्राथमिकता त सरकार हुन्छ, सरकार परिवर्तित हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भने विधायिका परिवर्तित हुन्छ, तेस्रो प्राथमिकता भने सुरक्षा निकाय परिवर्तित हुन्छ, चौथो प्राथमिकता भने न्यायालयको कार्य संरचना परिवर्तित हुन्छ।
परिवर्तन
हामी कहाँ के भयो भने हामी कहाँ क्रान्ति त भएको होइन, आधा क्रान्ति भएको।
अधुरो क्रान्ति
आधा क्रान्ति भएको हुनाले कार्यपालिका परिवर्तित भयो, विधायिका परिवर्तित भयो, बाँकी दुईटा जहाँको त्यही यथावत, सुरक्षा निकाय जहाँको त्यही र न्यायपालिका जहाँको त्यही, र सँगसँगै कार्यपालिकाको पनि आधा मात्रै, किनभने प्रशासन संयन्त्र पनि झन्डै झन् जहाँको त्यही जहाँको त्यही भन्दाखेरि यस्तो बेलामा यो क्रान्तिले निर्क्योल गर्न नसकेका कुराहरू शान्ति मार्फत पनि पुरा गर्ने सम्भावना जुन बाँकी रहेको हुन्छ त्यसलाई परिवर्तन नभएको अङ्गले सहयोग गरेर गर्न सक्छ।
भयो, परिवर्तन भयो, यथावत जहाँको तै नै।
भारत स्वतन्त्र हुँदाखेरि त्यति बेलाको न्यायपालिकाको त्यति बेलाको प्रशासन संयन्त्रले सघाए जस्तो गरी हुन सक्थ्यो। हामी कहाँ के भइदियो भने यो अधुरो क्रान्तिलाई चाहिँ यसलाई अगाडि बढाउने हो कि यसलाई पछाडि फर्काउने भने परिवर्तन नभएका अङ्गहरू चाहिँ कृत संकल्प देखिए र त्यसैले यो अदालतको निर्णयलाई यो अदालतको मात्रै निर्णय हो भनेर लिनु हुँदैन।
ए ए ए
अदालतको पछाडि त्यस्तै सोच भएको एउटा ठुलो जमात छ र त्यो जमातभित्र नेपालको प्रशासन संयन्त्रका मान्छेहरू छन्, नेपालका बौद्धिक वर्गका मान्छेहरू छन्, नेपालको सुरक्षा संयन्त्रका मान्छेहरू छन्, कतिपय नेपालका राजनीतिक कर्मीहरू पनि छन्।
जमात छन्।
त्यसैले त्यो न्यायालयको मात्रै अदालतको मात्रै फैसला हो भन्ने रूपमा चाहिँ लिइयो भने ठुलो जोखिममा पर्ने बेर छ।
ए भन्दा यो फैसलालाई केवल सर्वोच्च भन्ने कारणले मात्र
अथवा सर्वोच्च अदालतको एकजना न्यायाधीशको लहरमा मात्रै आएको होइन यो, यसको पछाडि ठूलो शक्ति छ, ठूलो शक्ति छ
न्यायाधीश भन्दा यसको ब्याकग्राउन्ड चाहिँ ठुलो छ, ठुलो शक्ति छ भन्दा जस्तो सरले भने, सरसँग सर सिकेलालजीले भनेको कुरामा जाने हो भने यो एउटा डरलाग्दो परिस्थिति हो।
होइन, ठिकै छ, ठिक छ।
एकदम एकदम।
किन भन्दा क्रान्तिले पुरा नगरेको कुरा अधुरो क्रान्ति भयो, शान्तिपूर्ण रूपमा जे रूपान्तरण गर्न सकिन्छ, गर्नुपर्छ भन्ने थियो, त्यो पछिल्ला यी घटनाक्रमले गर्दा सकिँदो रहन्छ भन्ने
त्यसलाई रोक्ने प्रयत्नको रूपमा अर्थ्याउन मिल्ने भयो।
अर्थाउन मिल्ने। यसले गर्दाखेरि त फेरि हामी त बाटो त अर्को नै लिनु पर्दो रहेछ भन्नेहरूलाई यसले बल पुग्छ।
त्यो डर छ, त्यो नहोस्, तर त्यो डर चाहिँ त हुन्छ त। ए यो तरिकाले शान्तिपूर्ण तरिकाले त नहुने नै रहेछ, यत्रो प्रयत्न गर्दा पनि त केही पनि भएन भन्ने किसिमको अर्थ लगाइने हो कि भन्ने भय त छ नि त।
सर के हो
होइन, मैले खालि सिकेलालजीको कुरामा के जोड्न खोज्दै थिएँ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् न। हामीले 12 बुँदे समझदारीबाट प्रारम्भ गरेको यात्रा सम्झौताकै यात्रा हो।
सम्झौताको यात्रा
सम्झौता पनि कस्तो भन्दाखेरि दुईटा विपरीत राजनीतिक विचारको बीचमा होइन, जसले तपाईँको त्यो 47 सालको जुन संसदीय प्रणाली थियो त्यसलाई म बल प्रयोग गरेर फ्याँक्छु र आफूले भिजुअलाइज गरेको सिस्टम स्थापना गर्छु भनेर तपाईँको विद्रोहमा उत्रेको माओवादी होइन।
बिचमा भन्ने विद्रोहमा युद्धमा लडेको शक्ति
त्यसपछि गएर अब सात दलको गठबन्धन त्यहीको जसोकै गरे पनि त्यो हिजोको 47 सालको संसदीय एउटा राजनीतिभित्र
संवैधानिक राजतन्त्रात्मक संसदीय
खेलिरहेको पार्टीहरू। अब परिस्थिति यस्तो आयो कि दुवैले एउटा सादा ठाउँमा आउनुपर्ने अवस्था आयो। दुवैलाई माओवादीलाई मैले अगाडि पनि भन्ने गरेको छु, यो माओवादीलाई आफूले आर्जन गरेको शक्तिलाई वैधानिक हैसियत दिलाउनु जरुरी थियो। त्यसका लागि त उसले जित्नु पर्थ्यो पुरै, होइन भने यही बाटो थियो होइन, राजासँग सम्झौता गर्न सक्ने अवस्था थिएन।
या त यो बाटो थिएन, चर्चा थियो, थिएन।
यद्यपि त्यतिखेर चर्चा त थिए होइन, तर त्यो सम्भावना थिएन। भनेपछि सात दललाई के थियो भन्दाखेरि उसको पहिलो टार्गेट भनेको राजाको निरङ्कुशता। हेर्नुहोस्, त्यसैले त्यहाँ भएका शब्द प्रयोगहरू पनि यसरी भएको छ कि पछि अनुकूल व्याख्या गर्न, आफ्नो अनुकूल व्याख्या गर्न मिल्ने गरेर।
निरङ्कुश जसरी व्याख्या गर्न पनि
अनि त्यसले गर्दा के देखिन्छ भने सुरुदेखि नै परिवर्तनको एउटा समग्र परिवर्तनको गन्तव्यमा दलहरू सहमत नभइकन यो यात्रा तय भयो, यात्रामा हिँडे।
ए ए
त्यसले गर्दाखेरि यो स्वाभाविक रूपमा यो द्वन्द्व आउँछ। तर यो बिचमा पनि तैपनि एउटा न्यूनतम कुरा त हुन्छ नि, मुलुकले 4 वर्षको बिचमा संविधान सभाको निर्वाचन मार्फत जति परिवर्तनको बाटो अगाडि बढाएको छ र मानिसहरूको आकांक्षालाई एउटा भनौँ न उनीहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्यो अथवा आकांक्षालाई रेकग्नाइज गर्यो। अब यो बिचमा आइपुग्दाखेरि त उनीहरूको चाहिँ तपाईँको एउटा अकर्मण्यता पनि त हो नि त। त्यसकारण त्यो कुरालाई अघि उहाँले भने जस्तै, सिकेलालजीले भने जस्तै, त्यो परिवर्तनको चाहिँ नि पक्ष र विपक्षको द्वन्द्व अत्यन्त गहिरोसँग बसेको रहेछ होइन, त्यो गहिरोसँग बसेको देखिन्छ।
ए त्यो यस बेला चाहिँ
अब यो चाहिँ नि प्रकट हुन आयो अहिले होइन।
प्रकट हुन थाल्यो
अब यसले चाहिँ नि के गर्छ त्यो अहिले भन्न सकिँदैन। मलाई लाग्दछ यदि संविधान सभाको प्रयत्न भोलिका दिन समाप्त भयो बिना संविधान भनेदेखि यसले त सहयोग त गर्दैन त सर्वोच्चको फैसलाले, यसले कुनै बाटो देखाउन सक्दैन।
भन्ने
किन भन्दाखेरि अहिले तत्कालै यो 24 घण्टाभित्रमा विकल्पका रूपमा कुरा भइहाल्छ भने मैले देख्दिनँ। एउटा त कागजी विकल्प, प्राविधिक विकल्प निकाल्न सक्छ, तर त्यसका दलहरू तयार हुनु पर्यो नि त।
हुन सक्ला।
शक्तिहरू जुन चाहिँ प्रमुख शक्तिहरू भन्छौँ हामी अहिले, अब पार्टीगत रूपमा चारवटा शक्तिका कुरा गर्दैछौँ, तैपनि द्वन्द्व चाहिँ के हो भन्दाखेरि कुन बाटोबाट जाने, एक थरीको र दुईटा बाटो मात्रै छ हामीसँग।
दुईटा
हेर्नुहोस्, एकातिर काङ्ग्रेस एमाले अख्तियार गरेको बाटो, अर्कोतिर चाहिँ नि अहिलेको अलायन्स माओवादी र मधेसी मोर्चाले चाहिँ नि खोजेको बाटोको बिचमा त्यहाँ चाहिँ नि तपाईँको गम्भीर मतभेद देखिन्छ होइन।
बाटो नै हो, जे अख्तियार गरेका छन् त्यही बाटो, माओवादी सहितका मधेसी मोर्चा सहितका
त्यो बाटोमा त तपाईँको संविधान निस्क्यो भनेदेखि राम्रै भयो, निस्केन यदि भनेदेखि त कसले त्यसको फैसला गर्ने? भोलि टुङ्गाइदिने कसले? भोलि फेरि न्यायालयले गर्ने हो। न्यायालयले संविधान, संसारमा संविधान बनाइदिँदैन हेर्नुहोस्, कि त अलिकति संविधान भएदेखि कहिलेकाहीँ उसको व्याख्या ल्याउला, तैपनि उसको लागि एउटा आधार त चाहिन्छ।
उसै व्याख्याले।
त्यसकारण हामी वास्तवमा एउटा दुर्घटनाको अवस्थामा पनि छौँ।
ए सिकेलालजी, जस्तो यो फैसलाका सन्दर्भमा अन्तिम प्रश्न हामीले गऱ्यौँ भने यसले अघि कृष्ण सरले भने जस्तै यहाँले पनि भने जस्तै गर्दा परिवर्तनका पक्षपाती पक्षधर र परिवर्तन विरोधी नभनेर परिवर्तन नरुचाउनेहरूका बीचको ध्रुवीकरणलाई यो फैसलाले झन् बल पुर्यायो होइन?
सही कुरा हो। यो कस्तो भने त्योभन्दा पनि अझ अलिकति अगाडि बढेर हेर्ने हो भने के भयो भने 12 बुँदेले त परिवर्तनको बाटो एउटा पहिल्यायो, माओवादी र संसदवादी शक्तिहरू चाहिँ त्यो बाटोमा हिँड्न थाले।
पहिला
अन्तरिम संविधान आएपछि त्यो अन्तरिम संविधान जलाएर मधेसवादी त्यही बाटोमा फेरि हिँड्न आए, त्यसपछि जनजाति त्यही बाटोमा फेरि हिँड्न आए, त्यसपछि जनजातिपछि दलितहरू पनि आए, अन्य समूहहरू पनि।
आए फेरि आए
यो काफिला त बढ्दै गइरहेको छ यो बाटोमा हिँड्ने।
त्यसमा आए बढ्दै
ला अन्तमा गएर के देखियो भने जुन कि यिनीहरूको बाटै खराब हो, माओवादी र संसदवादीको, यिनीहरू देशलाई भड्कालोमा लाने भए तिनीहरू सबभन्दा अगाडि देखिँदैछन् के त्यो काफिलामा, र यो हामी जतातिर हिँड्ने हो यो सबै त्यतैतिर लान सकिन्छ कि भनेर देखियो। न्यायालयको यो फैसलाले त्यो पुरै बाटो नै मोडिदिने हो कि भने त्यो डर अझ ठुलो भयो, त्यो डर चाहिँ अझ ठुलो भयो,
भन्दा निष्कर्षमा भन्यो भने यो फैसला जुन परिवेशमा आयो यो हाम्रो चालु राजनीतिलाई सघाउ पुर्याउने भन्दा विस्फोटक बनाउने हो,
जटिल बनाउने नै बढी देखियो।
जटिल बनाउने नै हो।
सही कुरा।
अब यसको जनस्तरमा बुझाउने वा जनताले बुझ्ने गरी सर्वोच्चप्रति जे आस्था हुनुपर्ने थियो त्यो त झन् घट्ने भयो।
होइन, त्यो चाहिँ केमा भर पर्छ भने राजनीति कर्मीहरूको पनि अहिले स्वीकार्यता चाहिँ बेपत्ता घटेको छ र त्यो समस्यासँग ग्रस्त नेपालको बौद्धिक वर्ग पनि छ। भन्दाखेरि जनता अहिले अन्यलमा छ, कसलाई पत्याउने, कसको कुरा पत्याउने? नेताहरूको कुरा गरौँ, फलानो दूतावासबाट टेलिफोन आएपछि सब चल्छ भन्दा रहेछन् त। बौद्धिक वर्गको कुरा गरौँ, बिहान बेलुका कसका रक्सी खान जाने हुन् ठेगान छैन, कसका कुरा बोलिरहेछन् भने ठेगान छैन।
छैन, ठेगान छैन।
मिडियाको कुरा अघि हामी आउँदाखेरि कृष्णसँग कुरा गर्दै थियौँ हामी कि फक्स न्युज चाहिँ 80% भन्दा बढी चाहिँ तथ्यमा आधारित समाचार दिँदैन, त्यसैले कनाडामा त्यसलाई समाचार च्यानल मानिँदैन। त्यो आधार नेपालमा लगाउने हो भने त कुन चाहिँ च्यानललाई समाचार मान्ने, कुन चाहिँ अखबारलाई समाचार पत्र मान्ने भन्ने समस्या छ।
हुन्छ
भन्दाखेरि स्वीकार्यता सबैको घटेको बेलामा अदालतलाई मात्रै चाहिँ यसको लोकप्रियता घट्छ भनेर एकैचोटि अहिले भनिहाल्न मिल्दैन, तर यो जोडिँदै जाने हो। आस्था चाहिँ यस्ता यस्ता निर्णयले अदालतको घटाउन चाहिँ घटाउँछ। राजनीतिक मुद्दामा अदालतले हस्तक्षेप गर्नु भनेको त्यो चाहिँ बाउले बच्चालाई दुध खुवाउन जानु हो, त्यो हुँदैन, हुने कुरै होइन। त्यो राजनीति भने राजनीति कर्मीले नै गर्ने हो, प्रशासनले राजनीति गर्ने होइन, अदालतले राजनीति गर्ने होइन।
आदरणीय दर्शकहरू, अहिलेसम्म हामीले कुरा गर्दैछौँ विश्लेषक सीके लाल र प्राध्यापक कृष्ण खनालसँग। एकैछिन छोटो ब्रेकपछि फेरि हामीले सङ्घीयता सहितको सडकमा उत्पन्न आक्रोशका बारेमा उहाँहरूसँग छलफल गर्नेछौँ। भन्दा कम महत्त्व दिएको मुद्दा सङ्घीयता रहेछ होइन। शब्दमा हिजो मधेस आन्दोलनपछि सबैले सङ्घीयता स्वीकार गरे, तर ठ्याक्क सङ्घीयता घोषणा गर्ने बेलामा जुन यो छटपट्टि यसरी आयो नि, उत्पात चाहिँ यो बिग्रिहाल्छ, खतम हुन्छ भन्ने ढङ्गले, यसलाई कसरी हेर्ने?
होइन, यो कसैले पनि आफूले खाइ पाइआएको कुरा सजिलोसँग छोड्दैन। सङ्घीयतामा जान साथ अरू कुरा केही भए पनि नभए पनि एउटा चाहिँ के हुन्छ भने अहिले हालिमुहाली रहेको जुन समुदाय छ त्यसको पकड केही ढिलो चाहिँ हुन्छ, तुरुन्तै समाप्त चाहिँ हुँदैन, त्यो केही समयसम्म चलि नै राख्ने हो, तर पकड ढिलो चाहिँ हुन्छ।
ए
अनि त्यो गुम्न लाग्यो भन्ने बेलामा झन् जोडले कसिएर समात्नु त मानवीय प्रवृत्ति हो नि, यसमा कुनै अचम्म मान्नुपर्ने कुनै कारण छैन।
ए भन्दाखेरि जस्तो सङ्घीयताका विषयमा जुन पछिल्लो समयमा जे एकदम एक्सट्रिम दुईटा खाले धारणा देखिँदैछन्, एउटा जस्तो जातीय पहिचान सहितको सङ्घीयता दियो भने देश बर्बाद हुन्छ, युगोस्लाभिया हुन्छ, इथोपिया हुन्छ भन्ने ढङ्गले चित्रित गर्ने एक, र अर्को कुरा चाहिँ त्यसमा गइएन भने सबै समाप्त हुन्छ, परिवर्तन भन्ने कुरा त के नै रह्यो र भन्ने खाले दुईटा एक्सट्रिम देखिए। यसलाई
अनि यो त राजनीति नै हो, किनभने पञ्चायतकालमा नेपालमा प्रजातन्त्र ल्याउने हो भने त नेपालको राष्ट्रियतै सकार हुन्छ भने पनि हामीले सुनेकै हो नि त, होइन?
सबै समाप्त
त्यस्तै प्रजातन्त्रबाट गणतन्त्रमा जाँदाखेरि मुलुक त अब कहाँ बाँकी रहन्छ, त सब खतम भइहाल्छ नि।
त मुलुकै डुब्छ भने अब।
गणतन्त्र भने के हो र, त्यो त सबै समाप्त हुन्छ भने त्यो पनि हामीले सुनेकै हो। त्यसैले त्यो चाहिँ जो राजनीतिमा यस्तो अतिवादी कुरा कहिलेकाहीँ गर्नुपर्ने, प्रियता मोहमा त्यस्तो कुरा गर्नुपर्ने बाध्यता हुन्छ। तर मेरो विचारमा दुवै पक्ष अहिले चाहिँ त्यति पहिले जस्तो चाहिँ संघीयता जातीय पहिचान सहितको दिनै हुन्न अथवा नदी हुन्न भन्ने पनि अहिले त्यस्तो चाहिँ छैन। समस्या खालि के भइदियो भने अहिले जति राजनीति भइरहेछ नि, अर्को आउने चुनावको लागि भइरहेछ।
ए ए ए
मतदाता कहाँ हामी के लिएर जाने?
कति मान्छे रहन्छन् हामीसँग।
यदि हामी पहिचानको आधारमा जान्छौँ भने हामीलाई यो फाइदा छ अथवा यो बेफाइदा छ, अथवा पहिचानको विरोध गरेर जाने हो भने मात्रै हाम्रो राजनीतिक अस्तित्व रहन्छ।
अथवा एक मधेस एक प्रदेशको कुरा लिएर मतदाता कहाँ गयो भने मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने किसिमको जम्मै अहिले चाहिँ संविधान बनाउनको लागि संघीयताको समर्थनमा विरोध नभएर भोलि मतदानमा जाँदाखेरि के लिएर जाने भन्नको लागि राजनीति भइरहेछ।
यो पोलिटिकल स्टन्टका लागि
यिनीहरूले के बिर्से भने यो राजनीति गर्दा गर्दै संविधानै सखापमा जाने हो कि भन्ने चाहिँ अलिकति चाहिँ कुरा विचार पुर्याउन नसकेको देखिएको हो कि भन्ने लागेको मात्रै हो।
किन सर, जस्तो यो संघीयताका विषयमा भन्दा जस्तो सरहरूले त लगातार लेख्दै आउनुभयो, भन्दै आउनुभयो, धेरै पार्ट यहाँहरू दुवैजनाले धेरै यो विषयमा धेरै कलम चलाउनु भयो, लेख्नुभयो। तर हामी कहाँ छलफल हुँदा अघि यहाँले मिडियाको कुरा भने जस्तै गर्दा हामी कहाँ मिडियामा पनि यति सिरियसली बहस भएन र बुझाउन, र अहिले पछिल्लो समय सडकमा बाहिर हेर्दाखेरि पनि मान्छेले, आम मान्छेले बुझ्दा जातीय पहिचान भनेको अर्को जातिलाई निषेध गर्ने हो भन्ने ढङ्गले एक मान्छेले बुझ्ने र बुझाउन प्रयत्न गर्ने यो परिवेशलाई कसरी?
होइन, एउटा संहितालाई सही रूपमा प्रस्तुत गर्ने कुरामा हामी सधैँ पछि पऱ्यौँ। हेर्नुहोस्, आग्रह बढी लाग्यो। वास्तवमा मैले के देखिरहेको छु भने अहिलेसम्मका हाम्रा जति प्रयत्न भइरहेको छ संघीयता निर्माणका सन्दर्भमा जातीय संघीयताको कुरा म कम देख्दछु, झगडा नाममा बढी देखेको छु।
ए
अहिले हेर्नुहोस्, जातीय संघीयताको धेरै अर्थहरू हुन्छ होइन।
ए
जस्तो इथियोपिया जातीय संघीयताको एउटा प्रष्टै उदाहरण हो, त्यस्तै बोस्निया हर्जगोभिना अर्को उदाहरण हो।
उदाहरण हो।
तर पहिचान अथवा त्यहाँको सामाजिक बनोटका कुराहरूलाई आधार बनाएर प्रदेश निर्माण गर्ने भनेको त्यो जातीय संघीयता भन्दा फरक हो भन्ने कुराको पनि उदाहरण छ। जस्तो भारतको संघीयतालाई विश्वमा कसैले पनि जातीय संघीयता भन्दैन हेर्नुहोस्। त्यसैले हामी कहाँ गल्ती के भइदियो भन्दाखेरि जनजातिलाई पनि लाग्यो नाम, आफूले भने जस्तो नाम भयो भने जातीय संघीयता हुने भयो, अनि उनीहरू पनि खबरदार जातीय संघीयता भित्तौला भनेर भन्ने होइन। अनि त्यो त वास्तवमा हो नि त, अर्कोले जातीय संघीयता हुनु हुँदैन भनेर भन्नु त स्वाभाविक हो त्यस अर्थमा हेर्नुहोस्। त्यस कारण हामीले वास्तवमा नामको बारेमा कसरी एउटा स्वीकार्य हुन सक्दछ र एउटा नाम जस्तो भनौँ न कुनै जातीय आधारमै नाम राख्दा लिम्बुवान भनेर भन्दाखेरि अथवा तामसालिङ भन्दाखेरि त्यहाँ बस्ने अर्को जातिलाई त्यसले विस्थापित गर्दैन है कुनै पनि किसिमबाट भन्ने कुराको हामीले एस्योर कहिले पनि गर्न सकेनौँ हेर्नुहोस्।
ए
अब हाम्रा आवाजहरू त त्यसमा हराए। यसको पहिलो दायित्व राजनीतिक दलको थियो, उसले चाहिँ नि एजुकेट गर्नु पर्थ्यो पिपुललाई। उसले एजुकेट गर्ने भने कस्तो हुन्छ भन्दाखेरि यो यस्तो हो भनेर भनिसकेपछि आम जनमत त राजनीतिले पहिला निर्धारण गर्दछ, त्यो जनमतलाई ठिक बाटोमा छ कि छैन भनेर स्क्रुटिनी गर्ने काम मात्रै हाम्रो हो। हामीले आफैले जनमत निर्माण गर्दैनौँ हेर्नुहोस्, म त्यो मान्दिनँ।
ए
सामान्यतया जनमत निर्माण गर्ने पहिलो एजेन्सी कोही हो भने त्यो राजनीति हो हेर्नुहोस्।
राजनीतिक दल
राजनीतिभित्रका विचारहरूले त्यसले जनमत निर्माण गर्दछ, दलका चाहिँ नेताहरूले व्यक्तित्वले चाहिँ निर्धारण गर्दछ, उसका चाहिँ उसले अनि उसले त्यो उसको लागि एउटा मोबिलाइजेसन गर्छ।
गर्छ।
त्यहाँ अलिअलि आउँछ, प्रोपागन्डाका खेलहरू पनि हुन्छन्। किन अघि भने जस्तै, अघि सिकेलालजीले भने जस्तै आफ्नो प्रभावको मूल्यमा त कुन दलले राजनीति गर्छ र होइन र? आफ्नो प्रभावलाई नबिर्सिएर कहीँ राजनीति गरिन्छ? आफ्नो भोलि म भनौँ अब कहिलेकाहीँ हुन्छ केही केही कुराहरू तपाईँको एउटा सिस्टममा प्रवेश गरिसकेपछि चुनाव हार्छु भन्ने जान्दा जान्दै पनि चुनाव लड्नुपर्छ, त्यो एउटा कुरा हो होइन।
त्यसको लागि चाहिँ ठुलो उचाइको राजनीति गर्ने चाहियो।
तर के हो भन्दाखेरि आज हारे पनि भोलि जित्छु भने पनि उसको आशा बाँकी रहिरहन्छ नि त। त्यसकारण पोलिटिक्स भनेको कसैले पनि आफ्नो कस्टमा गर्दैन, केही जोखिम चाहिँ मोल्छ हेर्नुहोस्, त्यो जोखिम मोल्दाखेरि उसलाई घाटा पनि होला, तर चाहिँ नि साँच्चै जान्दा जान्दै हाम फाल्दैन, एउटा त्यो हो।
जस्तो संहिताकै होला।
त्यसैले मलाई अहिलेको म सकिहाल्छु, अहिलेको समस्या कहाँनिर मैले देखिरहेको छु भन्दाखेरि केही हामीले गल्ती गऱ्यौँ, यसलाई करेक्सन गर्ने बाटो भएन र तपाईँको समितिदेखि आयोगसम्म आइपुग्दाखेरि के भइदियो भन्दाखेरि एउटा विचारको एउटा प्रस्तावको पक्षमा बहुमत जुटाउने चाहिँ नि खेल मात्रै बढी भयो हेर्नुहोस्।
ए
त्यसलाई मिलाउने र बुझाउने भन्दा पनि टेक्निकल बहुमत जुटाउने मात्रै कुरा भयो। त्यसले गर्दाखेरि पनि यो समस्या आइरहेको जस्तो लाग्छ होला। केही ठाउँहरूमा सिमानाहरू त त्यो टेक्निकल कुराहरू पनि त्यसलाई मिलाउन सकिन्थ्यो होला, सिमानाको मोटो सिद्धान्त चाहिँ तय गर्न सकिन्थ्यो होइन। अब अहिले त के हुन थाल्यो भने कहाँतिर संहिताको कुरा गर्छौँ, अब सबै अखण्ड बन्न थालेको छ हेर्नुहोस्, जिल्ला पनि अखण्ड होइन। अब हुँदा हुँदा त यस्तो आएको छ कि यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो भन्सार छ, त्यस कारण यहाँ राजधानी हुनुपर्छ।
अञ्चल पनि अखण्ड भन्ने।
संघीयता कहीँ पनि कतैको त्यो भन्सार ठुलो भएर त्यहाँ राजधानी राख्नुपर्छ भने संसारको संघीयताले मान्दै मान्दैन।
अनि जस्तो यो संहिताकै कुरामा कुरा गर्दा सर, जस्तो 12 बुँदे सम्झौतादेखि आजसम्मको राजनीति आउँदाखेरि त्यसको रूप पक्ष वा टेक्निकल खास गरिकन भन्यो भने सत्ताका भर्याङहरूको प्रश्न चाहिँ प्रधान थियो र यो हाम्रो समाजलाई राजनीतिक रूपमा रूपान्तरण कसरी गर्ने भन्ने प्रश्न गौण थियो भन्ने कुरा, जस्तो केही कुरा जस्तो 12 बुँदे हुने बेला अनुमान गरिएको पछाडि कार्यान्वयन नगरिएको भनेको गिरिजाप्रसाद कोइरालालाई गणतन्त्र घोषणा भइसकेपछि राष्ट्रपति बनाउने भन्ने कुरामा धेरै कुरा सहमत भएको थियो भन्ने एउटा कोर्स थियो। राष्ट्रपति अस्वीकार गरिसकेपछि अर्को कोर्समा गयो र त्यस पछाडिबाट आउँदाखेरि सरकारको नेतृत्व कसले गर्ने भन्ने कोर्समा प्रवेश गर्दै गरेर आजसम्म त्यसमा आयो र भोलि चाहिँ सरकारको नेतृत्वमा को हुन्छ र कसले चुनाव गराउँछ भन्ने कुरासँग चाहिँ यी प्रधान छन्। तर अघि यहाँहरूले भने जस्तै गरेर संघीयताको आधारभूत वस्तु के हुन्छ, संविधानको आधारभूत वस्तु के हुन्छ र हामीले राजनीतिक समाज निर्माण कसरी गर्छौँ भन्ने कुरामा यी दलहरूलाई त्यति ठुलो चिन्ता थिएन,
एउटा त्यतातिर चिन्ता भन्दा नि उहाँहरूलाई त्यतातिर त्यो ओरिएन्टेसनै मैले देखिनँ पहिलो कुरा होइन।
जान रुचि थिएन।
उहाँहरू त्यतातिर वास्तवमा प्रवेशै गर्नु भएन कहिले पनि। रुचि अरुचिको कुरा बेग्ला हो। तपाईँले भन्नु अब गिरिजाप्रसादलाई राष्ट्रपति बनाउन सकेको के हुन्थ्यो भन्ने कुराहरू अब यो त इतिहासलाई अब त्यो जोडेर भन्न सकिँदैन, त्यो नभएको भइसक्यो होइन। भएको भए के हुन्थ्यो भन्ने कुरा बेग्लै हुन्थ्यो होला त्यो।
होइन, मैले भने त्यो समझदारीमा एउटा कोर्स आयो।
तर एउटा यस्तो लाग्छ मलाई, के लाग्छ सुब्बाजी, यी सबै कुरा गर्दाखेरि पनि मैले कहाँनिर द्वन्द्व देखिरहेको छु भने नि, 12 बजे समुदायदेखि आउँदाखेरि त्यहाँ चाहिँ वास्तवमा चिन्तनको कमी, चिन्तनलाई हामीले हार्मोनाइज गर्नु पर्थ्यो हेर्नुहोस्, त्यो चिन्तनको हार्मोनाइजेसनमा हामी गएनौँ होइन।
ए
त्यसपछि यदि भनौँ न मलाई चाहिँ गिरिजाप्रसाद राष्ट्रपति बनाएको भए पनि कतिपय मुद्दाहरूको द्वन्द्व हाम्रो बाँकी नै रहेनथ्यो, उहाँले मात्रै चाहिँ भन्दैमा मात्रै जान सक्दैन थियो। जस्तो कहिलेकाहीँ लाग्छ अब अस्तिको बिचको पछिल्लो सहमति 14 गते अगाडिसम्ममा संविधानको चाहिँ काम सम्पन्न गर्ने, संविधान पारित गर्ने काम चाहिँ नि बाबुरामजीकै सरकार छँदाखेरि गर्ने, घोषणा गर्ने बेलामा चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा सरकार आउने भनेर भन्ने होइन।
सरकारले गर्ने घोषणा गर्ने काम कङ्ग्रेसको नेतृत्वमा गर्ने,
त्यसले यसो हेर्दाखेरि होइन अब काङ्ग्रेसले जेमा पनि सही गरिहाल्छ कि आफ्नो हातमा प्रधानमन्त्री आउने सरकार आउने भएपछि भन्ने कुराहरू।
सरकार आउने भएपछि
अब तपाईँले भनेपछि वास्तवमा संविधान आदर्शको खेल होइन, संविधानभित्र एकदमै त्यो तपाईँको हार्ड त्यो भनौँ न बार्गेनिङ हुन्छ हेर्नुहोस्, त्यसबाट मुक्त हुँदैन। अहिलेका जस्तो संविधानको बारेमा त्यहाँ भनौँ संहिताको अघि सिकेलालले राम्रोसँग व्याख्या गरिसक्नुभयो, कस्तो खालको संहिता हुँदाखेरि कुन दलको भोलिको प्रभाव वर्चस्व कायम रहन्छ होइन, त्यो अहिले उनीहरूको अनुमान हो, त्यो नहुन सक्दछ होइन।
वर्चस्व कायम हुन्छ भन्ने ठानिएको हुन्छ, अनुमान नहुन सक्छ।
अब भोलिको त के थाहा, सबै अनुमानको भरमा गर्ने हो। त्यो हुँदाखेरि तपाईँ यस्ता अनुमानहरू थुप्रै कुरामा आउँछन् हेर्नुहोस्। त्यो भएको हुनाले मलाई के लाग्छ, राजनीतिबाट मुक्त चाहिँ राख्न सकिँदैन, तर राजनीतिभन्दा कहिलेकाहीँ अलिकति माथि उठेर हेर्नुहोस् न, हामीले के कुरामा त्यो टिक्का टिप्पणी गरेनौँ भन्दाखेरि शीर्ष नेताहरू बेला बेलामा अनौपचारिक छलफलमा बस्दाखेरि संविधान सभाको उपेक्षा भयो भन्ने आवाज पनि नआएको होइन नि, तर त्यसलाई धेरै ठुलो गम्भीर रूपमा हामीले किन लिएनौँ भन्दाखेरि सायद नेताहरू त्यो पेटी इन्ट्रेस्टबाट अलि माथि उठेर एउटा बाटो निर्देश गर्लान् भन्ने अपेक्षामा आशामा हामीले त्यसको टिक्का टिप्पणी नगरेको, नत्र भनेदेखि चारजना नेताको चाहिँ भइपुग्थ्यो, किन 601 सभासद बनाउनु पर्थ्यो र?
गर्ला न। ए किन
त्यो प्रश्न पनि अहिले आउन थालेको छ अब होइन।
अहिले आउन थालेको छ।
जब हिजोसम्म हामीले के भन्यो, उहाँहरूको सदाशयतालाई विश्वास गर्यौँ, एउटा परीक्षा भयो, नेताहरूको पनि परीक्षाको परे, तर यी सबै परीक्षामा के देख्यो भन्दाखेरि हामीसँग त्यो खालको एउटा उच्च चिन्तनको कमी भयो।
सिकेलाल, जस्तो यसमा भन्दाखेरि त्यो अगाडि यहाँले भने जस्तै राजनीतिक रूपमा आफ्नो वर्चस्व स्थापित हुन्छ कि हुन्न भनेर चिन्ता जाहेर गर्नु, त्यसको पक्षमा कोसिस गर्नु, प्रयत्न गर्नु स्वाभाविक मानिए तापनि परिवर्तन पछि जे जे कुरालाई स्थापित संस्थागत र प्रणालीका रूपमा विकास गर्नुपर्ने थियो त्यतातिर भन्दा पुरानै प्रणालीमा आफू कसरी हाबी हुने भन्ने कारणले सबभन्दा ठुलो सङ्कट उत्पन्न गरेको छैन।
यो नेपालको राजनीति नै दुर्भाग्यवश अहिलेसम्मको हेर्ने हो भने हाम्रो राजनीतिकर्मीहरूले प्रतिक्रियात्मक राजनीति गरेका छन्। 7 सालमा मातृका प्रसाद कोइरालाको प्रतिक्रियात्मक राजनीति भएकोलाई कसरी अगाडि लाने, अलिकति अगाडिको सोचेर कार्यक्रम लिएर बीपी कोइराला आए, उनको राजनीति 17 सालसम्म चल्यो।
राजनीति चल्यो
17 सालपछि राजा महेन्द्रको फेरि प्रतिक्रियात्मक राजनीति, कार्यक्रम चाहिँ थिएन, तापनि 30 वर्ष प्रतिक्रियात्मक राजनीतिको भरमा चलाए।
चल्यो।
त्यसपछि फेरि 46-47मा पनि प्रतिक्रियात्मक राजनीति नै जितेको हो, कुनै नयाँ कार्यक्रम लिएर बहुदलीय व्यवस्था आएको होइन। खालि के भने बहुदलीय व्यवस्थाको पुनर्स्थापनमा गएर निर्वाचन गराउने र त्यही धारमा बग्ने किसिमले मात्रै परिवर्तन भयो। त्यो अगाडि चाहिँ बढ्न सक्नु पर्थ्यो, फेरि प्रतिक्रियात्मक राजनीति। त्यसपछि अलिकति अगाडिको कार्यक्रम लिएर देखा परे मदन भण्डारी, अनि त्यसपछि उनको राजनीतिक वजन अलिकति भयो, तर अरू जम्मै राजनीति प्रतिक्रियात्मक। त्यसै प्रकारले पुष्पकमल दाहाल अलिकति अगाडिको सोचेर राजनीति लिएर देखा परे, तर फेरि अन्तरिम संविधान लागू भइसकेपछि उनको राजनीति पनि प्रतिक्रियात्मक।
मकमा फर्क्यो।
अनि त्यसपछि मधेसवादीहरू के अगाडिको सहमत हुनु असहमत हुनु बेग्लै कुरा हो, तर के अगाडिको सोचेर राजनीति लिएर देखा परे। संविधान सभाको निर्वाचनपछि तिनको राजनीति पनि प्रतिक्रियात्मक।
यो जम्मै राजनीतिक कर्मीहरू प्रतिक्रियात्मक राजनीति अरूले के गरिरहेको छ त्यो अनुसार चाहिँ आफ्नो जवाफमा मात्रै कार्यक्रम बनाएपछि त यो त गोल गोल मात्रै घुमिराख्ने भयो।
र त्यसको जवाब त्यो
म अगाडि हिँड्नलाई गरेको सबले उसको पछाडिबाट कोट उसले तान्या छ, उसको लबेदा उसले तान्या छ, उसको कुर्ता उसले तान्या छ, सबले पछाडिलाई तान्ने भएपछि हामी चाहिँ फस्न पुगेका हौँ।
तान्या छ, तान्या छ भन्दा यसलाई अर्को शब्दमा भन्यो भने, यदि अन्यथा नमान्ने हो भने जनताको जे एसपिरेसन थियो जनयुद्धमा, जनआन्दोलनमा, मधेस आन्दोलनमा, आदिवासी जनजातिका हिजोसम्मको स्ट्रिटको चाहिँ डेमोन्स्ट्रेसनमा भन्दाखेरि ती सबै मागप्रति कुनै न कुनै रूपमा हाम्रा जिम्मेवार भनिएका राजनीतिक दलहरूले बेइमानी गर्न थालेका हुन्।
विश्वसनीयता खस्केको कारणै त्यही हो। तर उपाय भइदियो के भने त्यो बाहेक जाने त अरू ठाउँ छैन नि त, आउनुपर्ने त फर्केर ती हो। त्यसमा चाहिँ एउटा कुन चाहिँ लेखकले भनेको म बिर्सेँ कि उनको पालामा सायद औसत उमेर 60 थियो होला, 30 वर्ष नआएकोलाई नपत्याउनु भनेको थिए क्या। अहिले औसत आयु बढेर गएको छ, 80 पुगेको छ। 40 वर्ष नआएकोलाई नपत्याउनु भनेपछि त हाम्रो आधा जस्तो राजनीतिक कर्मीलाई नपत्याउने अवस्था पुगिसकेको छ। यो कसरी यो नयाँ स्पिरिटलाई चाहिँ बुझ्ने, राजनीतिमा आउने अलिकति त दोष नेपालको मध्यम वर्गको हो, जसले चाहिँ राजनीति फोहोरी हुन्छ भनेर आफ्नो पेसा रोज्ने अथवा सक्ने युरोप अमेरिका जाने, नसक्ने चाहिँ अरब मलेसिया जानेमा सबै भाग्नेतिर हामी लाग्यौँ।
हुन्छ।
तर आखिर जम्मै कुरा हुने त राजनीति मार्फत रहेछ। हामी पनि दोषी छौँ।
भन्दा यो जुन अहिले सङ्घीयताको पछिल्लो जुन पेचिलो बहस र मुद्दा छ, अगाडि पनि हामीले भन्यौँ, त्यसो भन्दाखेरि पनि यो राजनीतिक दलहरूको साँच्चीकै चाहिँ सङ्घीयता कसले चाहेको र कसले नचाहेको भन्ने यो अन्तिम परीक्षा पनि देखिया छ होइन?
समस्या के भइदियो भने नारा सबैले लगाएका छन्, सङ्घीयता भित्री हृदयले कसैलाई पनि चाहिएको छैन, कसैलाई पनि चाहिएको छैन।
कसैलाई
देखियो त, किनभने जसलाई चाहिएको भए ती त ढोका ढोकामा गएर व्याख्या गर्दै हिँड्नुपर्ने हो नि त। जो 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 आफ्नो आधार क्षेत्र हो त्यो बाहिर पनि जानु पर्यो नि त। मधेसवादीलाई यदि मधेसमा सङ्घीयता चाहिएछ भने, देशको लागि यो हितमा छ भने त मधेसवादी पहाडमा पनि ढोका ढोकामा गएर सम्झाउन सिकाउन त जानु पर्थ्यो नि त। खै गएका गएन नि त, हैन? नेकपा माओवादी जसको कि मूल कार्यक्रम मध्ये एउटा चाहिँ जातीय पहिचान थियो, सङ्घीयता शब्द प्रयोग नगरे पनि जातीय पहिचान स्वायत्त शासनको कुरा थियो, त्यसको कुरालाई खुलस्त रूपमा ढोका ढोकामा पुर्याउन सकेको त नेकपा माओवादीले पनि देखिएन।
स्वशासन
नेपाली कङ्ग्रेस र एमाले त अब बाध्य भए मात्रै त्यो स्वीकार गर्ने, नभए त त्यसलाई किन यो चलाउने भन्नेमै थिए। भन्दाखेरि साँच्चीकै इमान्दारी सङ्घीयताप्रति राजनैतिक दलहरू किन लगभग सम्पूर्ण सञ्चार माध्यम सङ्घीयताप्रति पूर्वाग्रही छन्, एउटा ठुलो बौद्धिक जमात सङ्घीयताप्रति पूर्वाग्रही छ, प्रशासन संयन्त्र स्वाभाविक रूपमा सङ्घीयताप्रति पूर्वाग्रही हुने नै भयो, किनभने तिनको हालिमुहाली त टुट्ने भयो नि त।
पूर्वाग्रही छ रूपमा संस्कार नै कल्चर टुट्ने भयो।
किनभने त्यो अधिकार चाहिँ इकाइहरूमा जान साथ त अहिले चाहिँ पुरा देश जुन आफ्नो खेल मैदान छ, त्यस्तै ठुला व्यापारीहरू एउटै बजार छ, त्यो बजारभित्र विभिन्न कानुनहरू मार्फत गर्ने तिनलाई पनि सङ्घीयता मनपर्ने कुरा भएन।
जब ए
सङ्घीयता यहाँ नेपालमा चाहिएको भने आफ्नो पहिचान र सम्मानको लागि एकदम चिन्तित भएका अलिकति शिक्षित जनसमूह मात्रै, सबै जनसमूह पनि म भन्दिनँ, किन अधिकांशलाई त संहिता भने के कुन चरोको नाम हो थाहै छैन, सरोकार पनि छैन, तर अलिकति शिक्षित जनसमूहलाई मात्रै संघीयता चाहिएको हो।
सरोकार पनि छैन
बाँकी यो ठुलो जमातलाई त नेपालमा संघीयता नचाहिएको त यो 4 वर्षको बहसको स्वरूपले, चाहे त्यो सञ्चार माध्यममा होस्, चाहे राजनीतिमा होस्, चाहे व्यापारमा होस्, चाहे प्रशासनमा होस्, चाहे अदालतमा होस्, कहीँ पनि देखिँदैन नि त।
न्यायालयमा। किन सर अब यस्तो हामी कहाँ जे इलाइट छ नि, अघि सिकेलालजीले जसरी चित्रित गर्नुभयो, हामी कहाँको सञ्चार माध्यम, बौद्धिक वर्ग, यहाँको कानुन, न्याय, अदालत, प्रशासन, ब्युरोक्रेसी जतिमा जे एउटा वर्चस्व स्थापित गरेको छ, इलाइट भनेर भनिन्छ र खास खास बेलामा त्यसैले सबै कुरा गभर्न गर्छ भन्ने छ। यो यति जबरजस्त खालले परिवर्तनको वेगलाई नरुचाएको परिवेशमा अब संविधान बन्छ कसरी?
संविधान त अब 2 दिन बाँकीमा बन्छ भनेर कसरी पत्याउने? प्राविधिक रूपमा केही पुरा हुन सक्दछ, केही कुराहरूमा मिलेछ भनेदेखि। जस्तो अब सचिवालयले प्राविधिक काम गरिरहेकै होला, त्यो हामी अनुमान गर्न सक्दछौँ जब उनीहरूले गरिराखेका होलान् अथवा भनौँ न अब प्रदेशका लागि यति प्रदेश हुने भन्ने हो भनेदेखि त्यहाँ त्यो सङ्ख्या थप्दै पुग्यो।
गर्न सकिन्छ। जुन समाचार पनि आइराखेको छ, सबै कुरा ठिक्क पारिदिएको छ अरे, दुई चारवटा शब्द उहाँहरू जे सहमति हुन्छ ट्याकट्याक हालिदिएपछि खाली ठाउँ फिल इन the blanks गरिदियो।
कतिपय कुराहरू टुङ्गेका पनि छन्। जस्तो भनौँ न अहिले सबैभन्दा संविधान जारी गर्नका लागि सबैभन्दा जटिल मुद्दा संहिताकै हो होइन, अरू कुरामा मोटामोटी सहमति भइसकेको छ।
सङ्घीयता त्यही भनेको
त्यो भएको हुनाले त्यो लेख्नलाई त दुईटा कुरा लेख्न सकिन्छ। तपाईँको संविधानको मूल पाठमा सङ्घीय नेपालमा यो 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 प्रदेश हुनेछन् भनेर भन्दै पनि हुन्छ, अथवा अनुसूचीमा उल्लेख भए अनुसारका प्रदेश हुनेछन् भन्दै पुग्छ।
हुनेछन् भन्ने।
त्यति एक सेन्टेन्सको कुरा हो, त्यसले समय खाँदैन। अधिकार बाँडफाँडको कुरामा मोटामोटी सहमति छ, केही कुराहरूमा आउला होइन।
अनि मैले सोध्न खोजेको कुरा के भने परिवर्तनको वेगलाई जो आकाङ्क्षा थियो त्यसलाई चाहिँ एड्रेस गर्ने संविधान
त्यसै भएर सुन्नु, अब समस्या हेर्नुहोस् है, परिवर्तनलाई व्याख्या कसरी गरी, परिवर्तन पनि अत्यन्त सब्जेक्टिभ व्याख्या हुन्छ हेर्नुहोस् राजनीतिमा। आफ्नो एजेन्डालाई सबैले परिवर्तनकारी भन्छन् हेर्नुहोस् होइन, तर यथार्थमा समाजमा त्यसले परिवर्तन ल्याएको ल्याएन त्यो छुट्टै मूल्याङ्कन गर्ने विषय हो।
होइन।
समाज नै साँच्चै परिवर्तनमा गयो भनेदेखि त्यो एजेन्डा परिवर्तनको एजेन्डा रहेछ भनेर मान्न सकिन्छ। राजनीतिक परिवर्तन जस्तो भनौँ न, गणतन्त्रबाट राजतन्त्रबाट गणतन्त्र आउने बित्तिकै एउटा परिवर्तन हो त्यो, तर हामीले खोजेको सब्सट्यान्टिभ परिवर्तन त्यो नहुन सक्दछ। समाजलाई त्यसले आधारभूत रूपमा परिवर्तनको दिशामा लैजान सकेन भनेदेखि गणतन्त्र भएर मात्रै त केही अर्थ भएन नि त। त्यस्तै गरेर तपाईँको सङ्घीय हुने बित्तिकै पनि केही अर्थ भएन। त्यसैले अहिले मलाई के लाग्दछ भन्दाखेरि हामीले अहिले त यो सबै कुराको बहसको बेला हो कि होइन कि यी आकांक्षा, परिवर्तनका आकांक्षाहरूले हामीले संविधानको बाटो दिन सक्छौँ कि सक्दैनौँ। बाटो त्यो किन अर्थमा हो भन्दाखेरि भोलि चाहिँ तपाईँको संविधान घोषणा भइसकेपछि त्यो पद्धतिको बाटोबाट परिवर्तन सम्भव छ भनेर मान्छे आश्वस्त हुन सक्नु पर्यो। त्यसका लागि बन्दुक बोक्नुपर्ने अवस्था नहोस्, बन्दुकबाट मात्रै परिवर्तन हुन सक्छ भन्ने मान्यतालाई संविधानले तोड्नु पर्यो। सडकमा गएर मात्रै परिवर्तन हुन्छ भन्ने मान्यतालाई पनि संविधानले बन्द गरेर बाटो निकास दिनु पर्यो। अब यो कुरा हेर्दाखेरि चाहिँ अहिलेको संविधान त्यसरी आउन सक्छ भन्ने कुरा मलाई विश्वास लागिरहेको छैन।
जस्तो परिवर्तनका एजेन्डा त जस्तो हामीले भनेको कमन रूपमा भन्यो भने जे गणतन्त्र आएको थियो प्रणालीका हिसाबले संस्थागत गर्ने भन्ने कुरा गरियो, एउटा धर्मका आधारमा देशलाई एउटै गुजुल्ट्याइएको छ भन्ने थियो, आज बहुधर्म धर्मनिरपेक्षताको कुरा आयो, त्यसलाई ग्यारेन्टी, आज त्यसको विरुद्ध पनि सडकमा आउन मानिसहरू थालेका छन्। त्यसपछि मेजर कुरा त सङ्घीयता नै थियो, जहाँ अधिकारको बाँडफाँड हुनेछ, विकेन्द्रित हुनेछ, इकाइमा पुग्नेछन् भन्ने कुरा, त्यसलाई कुनै हालतमा छोड्न सकिन्न भन्ने परिवेशमा त
होइन, जस्तो तपाईँसँग एउटा कुरामा होइन शोभाजी, एउटा कुरामा कुनै हामी त्यसमा असहमत हुन पनि कुराहरू छैन। हामीले खोजेको समग्र परिवर्तनका लागि केही आधारहरू तयार भएको छ होइन।
बनाउनु फ्रेमवर्क
जस्तो चाहिँ हिजो एकल चाहिँ धर्ममा जोडिएको राज्यले हामीले खोजेको परिवर्तनलाई बाटो दिँदैन भन्ने हाम्रो बुझाइ थियो, त्यो तोडियो होइन।
बुझाइथ्यो, तोडियो।
बारम्बार लोकतन्त्रको अगाडिको कुरा गर्दा बारम्बार अवरोधका रूपमा राज संस्था आइरहेको हुनाले गणतन्त्रले मात्रै लोकतन्त्र सुरक्षित हुन सक्छ भन्ने हाम्रो बुझाइ थियो। राजतन्त्र हामी फ्याँक्न सफल भयौँ। अवरोधहरू यसरी तोडिँदै गएको छन्, तर त्यसपछि अगाडिको गन्तव्य स्पष्ट भइरहेको छ। सबभन्दा गाह्रो चाहिँ नि यहाँनिर हो हेर्नुहोस् होइन। अब सङ्घीय मलाई लाग्छ जे जस्तो हो भने भोलिको बेलुका राति अब फेरि मध्यरातको चमत्कार आउने होला होइन। अब त कहिलेकाहीँ के पनि अनुमान गर्छौँ भने मध्यरात पनि हाम्रो त अर्को दिन 12 बजेमा अर्को दिन बिहान मात्रै मध्यरात हुने हो कि त्यो थाहा छैन।
चमत्कारको हामी कहाँ राम्रो खेल छ है, अर्को दिनको बिहान मध्यरात हुन्छ।
तर पनि के छ भन्दाखेरि यहाँसम्मका उसलाई हेर्दाखेरि जे जस्तो किसिमबाट काम गर्दाखेरि पनि परिवर्तन केही न केही अगाडिको भन्दा यो अग्रगामी रूपमै आउँछ, नआउने भन्ने कुरा चाहिँ होइन हेर्नुहोस्। तर हाम्रो अपेक्षा अनुसार आउँछ कि आउँदैन त्यो एउटा ऊ हो। र मलाई यहाँ तपाईँ संविधानको कुरा उठाउँदा कहाँनिर यो अप्ठ्यारो लागिरहेछ भन्दाखेरि संविधानको मैले अघि भने संविधान सभा असफलताको चाहिँ नि हामीले प्रमाणित गर्न खोज्दैछौँ। संविधान सभाबाट हामीले अपेक्षा गरेको केवल एउटा संविधान निकाल्ने मात्रै होइन, त्यसमा जनताको ओनरसिप, उनीहरूको उसको चाहिँ अपनत्वको कुरा। अब पहिलो पटक मलाई लाग्दछ हामी चाहिँ नि मस्यौदा बिनाको संविधान यदि आएछ भने होइन, हो त म त्यही त होइन, त्यही त त्यो खालको अवस्था हामी अब भोलि मध्यरातमा चाहिँ संविधान एकैबाट पारित हुँदाखेरि त अर्को चमत्कार भयो।
अपनत्व मात्र होइन, ममत्व, त्यसको लागि चाहिँ सडकमा ओर्लेर यसको सुरक्षा म गर्छु।
तपाईँले एक दिन देख्न पनि पाउनु कस्तो खालको मस्यौदा आउँदैछ त भनेर।
छ भने एकैचोटि घोषणा भएको
भनेपछि एक प्रकारले संविधान सभा भनेको विश्वकै अत्यन्तै लोकतान्त्रिक संविधान निर्माण प्रक्रिया हो। त्यो निर्वाचित प्रतिनिधिको मात्रै विषय होइन, तिनमा मात्रै सीमित विषय होइन। तिनले काम गर्छन्, औपचारिक रूपमा तिनले काम गर्दछन्, त्योसँग तर त्यो सम्पूर्ण प्रक्रियासँग जनता चाहिँ नि क्रमिक रूपमा सहभागी हुँदै आउँछ भनेर हाम्रै संविधान सभाले नियमावलीमा हामीले त्यो आश्वस्त पनि गरेका थियौँ। सुरुमा तपाईँको 12 हप्ताको चाहिँ नि मस्यौदामाथि 12 हप्ता जनमत सङ्कलन गर्ने, छलफल गर्ने भनिएको थियो।
छलफल गर्न पाइनेछ भन्ने थियो।
अब त यी सबै कुरा गयो भनिसकेपछि चिन्ता कहाँनिर हो भन्दाखेरि केवल संविधान यो भनौँ न अब अहिलेको अवस्थामा खालि प्राविधिक एउटा आवश्यकता पुरा गर्ने किसिमबाट संविधान आउने भयो यदि आएछ भनेदेखि, अर्को कुरा मैले के बुझिरहेको छैन भने त्यो रूपान्तरित संसद भनेको के हो त, तात्विक रूपमा के अन्तर हुन्छ? त्यसले चाहिँ भोलि बाँकी काम जम्मै गर्ने भन्दाखेरि यो चाहिँ नि तपाईँको सोझै हामीले नभनिकन घुमाउरो बाटोबाट अहिलेकै प्रक्रियालाई फेरि यिनै एक्टर, यिनै कमजोरी, यिनै अयोग्यता होइन।
यसो होइन, हात घुमाएर
हामी यदि अयोग्य छौँ भने असक्षमता, अयोग्य जे छौँ त्यही असक्षमता र अयोग्यताको निरन्तरता रूपान्तरित संसद होइन र, होइन र?
त्यसमा हामी कुरा गरौँला। सिकेलाल, जस्तो यो अहिले जे संविधानको बनाउने भनेका छन्, विभिन्न हामीले यो परिस्थिति, दबाव, न्यायालय सारा कुराको यो तकाजाले गर्दाखेरि परिवर्तन हुन नचाहेका, गर्दाखेरि गाह्रो पर्ने, अप्ठ्यारो पर्ने, भइहाल्दाखेरि स्वीकार गर्न अप्ठ्यारो असहज मान्ने शक्तिका लागि यो झन् स्वर्णिम अवस्था जस्तो यो धेरै कारणको अप्ठ्यारोको कारणले गर्दाखेरि हामीले यस्तो फ्रेमवर्क मात्र ल्याउनु पर्यो भनेर उही यथास्थिति नै रहने खतरा कति देख्नुहुन्छ?
होइन, खतरा होइन कि पुरा विचार शैली नै त्यो भइदियो। विचार शैली के भइदियो भने राणाकालमा के थियो अरे भने कुनै जनजाति, खास गरेर अब अलि मन परेको जनजातिको कोही युवा राम्रो क्षमता भएको छ भने त्यसलाई चाहिँ एउटा ठकुरीको छेत्रीको छोरी बिहे गरिदिएर सेनामा अलि माथिसम्म लाने बाटो तताइन्थ्यो। त्यो भनेको पिक एन्ड चुज, नयाँ सभ्रान्त, आफू सभ्रान्त भए जस्तै नयाँ सभ्रान्तलाई ल्याउने, बढाउने। हाम्रो यो प्रजातान्त्रिक नेताहरूले पनि त्यही गरे। ए माओवादी त्यहाँ छन् नि त, हाम्रै मान्छे छन्, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, तिनलाई लिउँ, भइहाल्यो नि, बढिहाल्यो नि। ए मधेसवादीहरू पनि अगाडि आएछन्, ए त्यहाँ को छन् त, उपेन्द्र यादव, विजय गच्छेदार, महन्त ठाकुर, तिनलाई लिए भइहाल्यो।
विजयका
ए जनजाति पनि आएछ, राजकुमार लेखी, पसाङ शेर्पा, तिनलाई लिउँ।
शेर्पा
यो बढाउँदै लगाउने त यो आधारभूत रूपमै परिवर्तन नगरेर एलिटको अप्सन भन्छ नि, सभ्रान्तलाई आफूसँग लिने जुन किसिमको सोच भयो नि, त्यसले गर्दाखेरि चाहिँ एकदम आधारभूत परिवर्तन केही पनि हुन नसकेको कारण त्यो हो र त्यो जोखिम आजको मितिमा यथावत चाहिँ छ। एउटा खनाल सरलाई त झर्को लागिसक्यो होला, अलिकति विषयान्तर पटक पटक पटकमा उल्लेख गर्छु।
होइन, ठिक छ, होइन ठिक छ।
आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो, हैदराबादमा हामी एउटा कोठामा थियौँ। त्यति बेला सम्ममा कट्टर संवैधानिक राजतन्त्रको पक्षधर खनाल सर गणतन्त्रवादी भइसक्नु भएको थियो।
भइसक्नु भएको थियो,
संविधान सभाबाट नै संविधान आउनुपर्छ भन्ने त्यो पनि उहाँको धारणा आइसकेको थियो।
संविधान बनाउनु पर्छ वकालत थियो।
राजनीति शास्त्री उहाँसँग लामो छलफल, मैले मेरो आफ्नो पनि तर्कहरू थिए कि संवैधानिक राजतन्त्रमा पनि एकदम अग्रगामी राज्यहरू छन्, नर्वे छ, स्वेडेन छ, जापान छ, होइन। गणतन्त्र हुँदैमा सबै राम्रो हुन्छ भन्ने छैन, पाकिस्तान गणतन्त्र हो, होइन भने उहाँसँग लामो बहस गर्दै गएपछि एउटा बिन्दुमा गएर उहाँ चाहिँ मलाई सम्झाउन सफल हुनुभयो।
ए
उहाँले के भन्नुभयो भने म सङ्घीयताको पक्षधर, संवैधानिक राजतन्त्र भए पनि। उहाँले के भन्नुभयो भने संवैधानिक राजतन्त्र र सङ्घीयता सँगै जाँदै जाँदैन, कहीँ पनि त्यो गएको छैन र भए पनि त्यो सफल हुँदैन, किनभने संवैधानिक राजतन्त्रले एउटा संस्कृतिको वर्चस्वको कुरा गर्छ।
गएको छैन।
त्यति बेलासम्म मेरो धारणा के थियो भने यो गणतन्त्र भयो भने त बाहुन राजा हुन्छ, बाहुन राजा हुने भनेको त रावण मात्रै हो, बाहुन भने असल राजा हुँदैन, असल राजा हुनलाई त छत्री नै हुनुपर्छ भन्ने किसिमको हिन्दूवादी सोच थियो मेरो। उहाँले त्यो कुरा चाहिँ ल्याएपछि कि हो सङ्घीयतासँग त जाँदैन भन्दाखेरि जब सङ्घीयता गणतन्त्रले सङ्घीयता यदि सुनिश्चित गर्छ भने त्यहाँ त रावण हुने सम्भावना त भएन नि त, किनभने त्यहाँ त सङ्घमा अधिकार जाने भयो, इकाइहरूले नियन्त्रण गर्ने भयो।
सङ्घमा जाने हो।
अनि म चाहिँ स्वीकार गरेँ कि त्यसो भए गणतन्त्र ठिक छ, यदि गणतन्त्रले सङ्घीयता सुनिश्चित गर्छ भने गणतन्त्र मलाई स्वीकार्य छ र त्यसपछि मात्रै म गणतन्त्रवादी भएको हो, त्योभन्दा अगाडि म गणतन्त्रवादी थिइनँ, एकदम इमान्दारी साथ
आज एकदम मैले दुईजना छाने अतिथि गजब भएछ। हाम्रो धेरै दर्शकलाई पनि सायद यो नयाँ कुरा थाहा भयो कि दुईटाको यो केमिस्ट्री
होइन। अनि ठ्याक्कै के भयो भने यो मेरो जे आश थियो त्यही यो रावण हुन चाहनेहरूको डर भइदियो वा यो सङ्घीय भइदियो भने त हामी त राजा हुन नपाउने भयो, होइन।
नपाउने भयो,
अनि यो राजा हुन नपाउने डरले गर्दाखेरि सङ्घीयतालाई कसरी सके त रोक्ने नै, नसके चाहिँ यति फितलो बनाइदिने कि यो बेकामै हो, केही कामै नहोस्, जिल्ला विकास समिति भएर बसोस्, होइन।
विकृत पार बस
त्यस्तोमा कुन चाहिँ नेताले त 75वटा बनाइदिए हुन्छ नि भन्ने के कसो मलाई के लाग्यो भने यसले नेपालमा चाहिँ 4000 गाविस छन्, 4000 बनाइदियो भने त अझ त्यो त्यही त अझ त्यसमा 9वटा वडा छ भने 36,000 बनाउनु भन्न किन बिर्से, होइन।
बनाइदिए हुन्छ। गाविसभन्दा सङ्ख्या किन बिर्से, बिर्से।
अचम्म लाग्छ मलाई यति हल्का रूपमा चाहिँ लिएको हुनाले सङ्घीयताको बारेमा म अझै आश्वस्त चाहिँ भइसकेको छैन।
ए आदरणीय दर्शकहरू, उहाँहरूसँगको रोचक कुराकानी अझै जारी छ र अब हामी फेरि उहाँहरूसँग यो विकसित पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा के गर्नु उपयुक्त होला भन्ने विषयमा कुराकानी गर्नेछौँ। भने जस्तो राजनीतिक दलका मान्छेहरू होइन सहमतिमा हामीले गर्छौँ गर्छौँ भनि नै राखेका छन्। यस्तो परिस्थितिमा भयो भने कस्तो संविधान घोषणा होला?
म चाहिँ एकैचोटि सबै नराम्रै हुन्छ भन्ने छैन। डेनमार्कको संविधान एकजना साथीले मलाई देखाउँदाखेरि A4 साइजको 9 पानाको 9 पेजको थियो भन्दाखेरि त्यस्तै खालि उद्देश्यको व्याख्या गरेर नेपाल एउटा सङ्घीय गणतन्त्र हुनेछ, सङ्घको संरचना अनुसूची फलानो बमोजिम, गणतन्त्रको अनुसूची फलानो बमोजिम, त्यस्तै विश्वव्यापी मानवाधिकारहरूको सम्मान गरिनेछ, यस्तो किसिमको चाहिँ स्टेटमेन्ट अफ इन्टेन्ट, उद्देश्यको चाहिँ उल्लेख गरेर संविधान ल्याउन सकिन्छ। र त्यसको बारेमा धेरै नकारात्मक हुन पनि जरुरी छैन, किनभने संविधानवादको एउटा बाटो चाहिँ के हो भने त्यहाँबाट सुरु भएर त्यसलाई विकसित गर्दै लाने हो।
छैन।
त्यसैले यदि यो संविधान सभा त्यतिको भरमा भोलि व्यवस्थापिका संसदको रूपमा रहन्छ भने बाँकी व्याख्या चाहिँ व्यवस्थापिका संसदले बहस गर्दै गर्दै लाने कुरा चाहिँ हुन सक्छ। दोस्रो एउटा चाहिँ उपाय के हो भने संघीयतालाई थाती राखेर एउटा चाहिँ संघीय आयोग बनाइदिएर, राज्य पुनर्संरचना आयोग बनाइदिएर थाती राखेर संविधान ल्याउने पनि कुरा हुँदैछ। त्यो भयो भने चाहिँ त्यो त त्यसै सुकेको परालमा चाहिँ सलाई काँटी सल्काएर फारे जस्तो हुन्छ। त्यो भयो भने चाहिँ खतरनाक अवस्था हुन्छ, किनभने मूल चुरो नै अहिले गएको चाहिँ संघीयतामा हो। अब जुन कुरा मुख्य हो त्यसैको बारेमा चाहिँ केही उल्लेख नगरेर संविधान ल्याउने हो भने त कसैलाई खाना खान बोलाएर थाल अगाडि राखिदिएर ल जिउना रोज भने जस्तो के त्यो, किनभने थाल खाने त होइन, तर त्यो यो संविधान भनेको अरू सबै कुरा बाँकी त अन्तरिम संविधानमा पनि छ नि त, गर्नुपर्ने काम त संघीयताको।
ए छँदैछ।
त्यसैले त्यो यदि भयो भने चाहिँ अलिक खतरनाक स्थिति आउँछ। तेस्रो सम्भावना भनेको चाहिँ अन्तरिम संविधानलाई नै अहिले चाहिँ निरन्तरता दिएर यसको बाँकी काम दुई तिहाई बहुमतले व्यवस्थापिका संसदले भोलि गर्ने गरी हालको लागि यही नेपाल अधिराज्यको संविधान अथवा नेपालको संविधान रहनेछ भने त्यसमा पनि मेरो विचारमा धेरै नेपाली जनता चाहिँ सहमत हुने छैनन्, किनभने त्यो चाहिँ संघीयता नदिएको कुनै पनि संविधान अहिले खास गरेर नेपालको अहिले राजनीतिक दलको कुरा एकछिनलाई छोडिदिउँ, दल बाहिर पनि रहेका मधेसवादी र जनजातिहरूलाई चाहिँ त्यो स्वीकार्य हुने छैन। र त्यति ठूलो जनसमूह खास गरेर जुन तिरस्कृत गरिएका बहिष्कृत गरिएका जनसमूह हुन् तिनको आक्रोश काँचो हुन्छ, तिनको भावनालाई चोट पुर्याउने गरी ल्याइएको संविधान चाहिँ स्वीकार्य हुने कुनै पनि सम्भावना छैन।
के सर, यहाँले के देख्नुहुन्छ अब यो बाँकी समयमा कस्तो खालको संविधान घोषणा?
दुईटा तिनवटा कुरा मैले देखिरहेको छु। एउटा त अब संविधानकै घोषणा भनेदेखि त्यो पूर्ण हुन सक्दैन। हुन त संविधान कहिले पनि पुरा भएर आउँदैन, हेर्नुहोस्, त्यो त इभल्भ गर्ने पनि चिज हो, हेर्नुहोस् होइन।
एकैचोटि पहिलो एकैचोटिमा
त्यत्र अघि सिग्रालजीले भने जस्तै त्यसले आधारभूत आफ्ना सिद्धान्त, त्यसले गन्तव्य प्रश्न देखाइदिनु पर्यो। त्यो बाटोमा भोलि संविधान हिँड्न कहीँ कतै अवरोध नहुने, चाहे त्यो हिँड्ने बाटो संशोधनबाट होस् या तपाईँको राजनीतिक नेतृत्वले लिने निर्णयहरूको आधारमा होस् या बेला बेलामा न्यायपालिकाले गर्ने व्याख्याको आधारमा होस्, त्यो हामी भन्छौँ एउटा कन्सिस्टेन्सी हुनु पर्यो। र त्यो निरन्तर रूपमा हरेक कदम चाहिँ नि संविधानको अन्तिम गन्तव्यमा पुग्नका लागि सहयोगी हुने किसिमबाट आउनु पर्यो। त्यो खालको फ्रेमवर्क हामी दिन सक्छौँ कि सक्दैनौँ?
यो लमा लिभिङ ट्री एनालोजी भन्छ के, जसरी कि बिउ एउटा हाल्नुभयो त्यो हुर्किँदै रुख बन्दै जाने हो नि, त्यो हिसाबले एउटा हो संविधानको, अर्को चाहिँ ढुङ्गो, यो देवता हो, यसलाई छुनै हुँदैन, पूजापाठ
एउटा त्यो होइन,
पूजा गर्नु।
मात्रै गर्ने।
मलाई त्यो एउटा त्यो मैले देखेको छु। त्यो भएको हुनाले यदि नेताहरूले त्यतातिर जान सकेर हामी सबैलाई भनौँ आश्वस्त। अहिले सबभन्दा गाह्रो के छ भने उहाँहरूले गर्ने निर्णयले मान्छेले आश्वस्त पारेको छैन। निर्णयले चाहिँ आश्वस्त पार्न नसक्दाखेरि जे गरे पनि त्यसको चाहिँ नि त्यो एउटा त्यसको भनौँ न नियतमाथि शङ्का गर्ने, त्यसले सडक तताउने सम्भावना जे गर्दा पनि आउन सक्छ, एउटा त्यो देखिन्छ।
नियत।
दोस्रो चाहिँ तपाईँको अहिले आउँदाखेरि संविधानका धेरै कुराहरू हेर्दाखेरि मलाई चाहिँ कैयौँ कुराहरूमा समस्या छैन।
मैले मूल कुरा त संघीयतामै परिसकेको छ, संघीयता, किन निर्वाचन प्रणाली उहाँले टुङ्ग्याउनु भएको छ,
होइन, खालि संहिताकै मात्रै आउँछ। यसैलाई अब कहिलेकाहीँ के भएको छ भनेदेखि अब यो अस्ति भर्खरै सरकारले अब आदिवासी जनजातिसँग सम्झौता गर्दाखेरि होइन, त्यो होइन, जस्तो भनौँ मैले संहिताको कुरा छोडिदिउँ, प्रतिनिधित्वकै निर्वाचन प्रणालीकै बारेमा 60% समानुपातिक हुने, 40% चाहिँ नि प्रत्यक्ष या चाहिँ नि बहुमतीय हुने भनेर भनिदिएको छ।
पहिचान सहितको संघीयता र 40% चाहिँ डाइरेक्ट इलेक्टेड हुने,
अब भोलि त्यहाँ संविधान लेख्ने मस्यौदाकारहरू केमा लेख्ने हो, होइन, केमा लेख्ने हो, यो चाहिँ नि ऊ छ। र अर्को कुरा कहाँनिर पनि टुङ्गेको छैन जस्तो लाग्छ मलाई भन्दाखेरि मिश्रित भनेर भने शासन प्रणाली, राष्ट्रपतिको अधिकार कति हो, प्रधानमन्त्रीको अधिकार कति हो, त्यसमा पार्टीहरूका बीचमा मलाई लाग्छ यो मौलिक अन्तर चाहिँ होइन, उनीहरूको अघि भने जस्तै भोटको चाहिँ नि अन्तर छ।
त्यो अधिकार र प्रधानमन्त्री कति
यो भन्दाखेरि मेरो भोट बढ्न सक्छ, यो भन्दाखेरि मेरो भोट घट्न सक्छ भनेर त्यो खालको हिसाब किताबमा चाहिँ बाँकी छ।
घट्न सक्छ।
नत्र भनेदेखि मिश्रित भनिसकेपछि त्यसका पनि केही मापदण्ड र मान्यताहरू छन्, त्यसमा दुई चार अधिकार तलमाथि हुँदैमा सबै कुरा बिग्रिन्छ भन्ने जस्तो लाग्दैन।
ए
यसरी हेर्दाखेरि संविधानको एउटा खाकाका लागि तयारी अवस्थामा छ। तर यहाँ अघि सिकेलालजीले भने जस्तै संघीयतालाई कसरी उहाँहरू सक्नु चाहिँ सक्दैन। मैले के देखिरहेको छु भन्दाखेरि यो कहिलेकाहीँ राजनीतिक फाइदा बेफाइदा कन्भिनियन्सको कुरा पनि छ। अहिले माओवादी र मधेसी मोर्चा र माओवादीलाई को जुन एलायन्स छ त्यो दुवैका लागि अनुकूल छ हेर्नुहोस्, होइन।
ए
त्यसैले मैले उहाँहरूको कुरा सुन्दाखेरि होइन मान्ने, दुईटामा एउटा मान्ने भइहाल्यो नि त, समितिको 14 प्रदेश मान कि चाहिँ नि आयोगको 10 प्रदेश मान, त्यति सजिलोसित संघीयताको टुङ्गो लाग्छ भन्ने चाहिँ म मान्दिनँ।
आयोगको 10 प्रदेश मान।
हेर्नुहोस्, मैले देखिरहेको छु यसमा
यदि उहाँहरूले भन्ने त्यो भनाइमै सरको कुरा भन्दाखेरि त्यसमा ओजन छ कि छैन?
होइन, म चाहिँ ओजन देख्दिनँ, किनभने यो अनुकूलताको हो, ओजन होइन।
ए
किन भन्दाखेरि यदि 14 प्रतिशत ठिक थियो भनेदेखि किन यत्रो 4 वर्ष पर्खनु पर्छ त, 2 वर्ष नै संविधान आउँथ्यो। त्यो पनि त्यसरी त्यो अनुकूल भएको हुनाले अहिले कतिले भन्छन् के त 14 मान, त्यो पनि संविधान सभा भनेको समिति भनेको आधिकारिक निकाय, त्यसमा कुनै शङ्का छैन, तर त्यो प्रस्ताव मात्रै हो, त्यो अन्तिम निर्णय होइन।
कि 10मा
त्यस्तै गरेर आयोग पनि सरकारले बनाइदिएको समय अन्तरिम संविधान लेखिएको एउटा आधिकारिक आयोग हो, तर त्यसले जे भन्यो त्यही नै मान्नुपर्छ भने जरुरी छैन। त्यो भएको भइदिएको भएदेखि संविधान सभाको यत्रो प्रक्रिया आवश्यकै पर्दैन थियो, राजनीतिक सहमतिको आवश्यकता पर्दैन थियो।
होइन, तर अन्तिम अवस्थामा जाम भन्नका लागि त्यसमा
त्यसैले मलाई के लाग्दछ भने होइन, त्यसमा मलाई त्यसै गर्यो भन्दा जाँदाखेरि मलाई लाग्छ टुङ्गिँदैन, त्यसै टुङ्ग्याउ त्यसले टुङ्ग्याउँछ जस्तो लाग्दैन। त्यसले के गरिदिन्छ भने जस्तो भनौँ न, पहिचानलाई मान्यता दिने आधार केवल आयोगको 10वटा आयोगको सिफारिस र उसको सिफारिसमा मात्रै सीमित छ, अरू कहीँबाट पनि आयोग पहिचानको मान्यता हुँदैन भन्ने कुरा म चाहिँ मान्दिनँ। हेर्नुहोस्, किन यो भन्दैमा फेरि मैले कि त्यसको विकल्पमा काङ्ग्रेस एमाले राखेको कुराले चाहिँ पहिचानमा त्यहाँ पनि पहिचान मान्न सकिन्छ भन्न खोजे होइन। पहिचान हामी एउटा मिलन बिन्दुहरू पहिचानलाई पहिला अलिकति त्यसको एउटा भनौँ न व्याख्या हामीले गर्न सक्नु पर्यो। अब जस्तो अघि मैले प्रारम्भमा भने नाम भन्ने बित्तिकै नामले अहिले सबैभन्दा हेर्नु अघि पनि भन्ने।
जस्तो के हुन सक्ला?